नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा इजरायल र रुसको आक्रमणमा गाजा र युक्रेनमा कैयौंको मृत्यु र घाइते भएको खबर, भारतलाई मिसाइल बिक्रीका लागि अमेरिकाले अनुमति दिएको सन्दर्भ, पाकिस्तानले हवाई क्षेत्र बन्द गर्दा भारतीय एयरलाइन्सको बिजोग, जापानमा 50 वर्ष यताकै ठूलो आगलागी, राफेलबारे चीनले अफवाह फैलाएको अमेरिकी दावी पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। गाजा र खान युनिसमा इजरायलले गरेको पछिल्लो आक्रमणमा 27 प्यालेस्टाइनीको मृत्यु, 77 जना घाइते। युक्रेनमा रुसी आक्रमणमा बालबालिका सहित 26 जनाको मृत्यु। रुसी X-101 cruise मिसाइलहरूले आवासीय अपार्टमेन्टहरूमा प्रहार गरेको युक्रेनको भनाई। भारतलाई 9 करोड 30 लाख डलरको मिसाइल बिक्रीका लागि अमेरिकाले दियो मन्जुरी। न्युयोर्कका जोहरान ममदानीले समय मागेपछि डोनाल्ड ट्रम्पले तोके भेटघाटको समय। यमनलाई अन्तर्राष्ट्रिय गाजा सुरक्षा बलमा सामेल हुन अमेरिकाको आग्रह। जापानको ओइटा सहरमा 50 वर्ष यताकै सबैभन्दा ठूलो आग लागि। विश्वको झण्डै आधा जनसंख्या सहरमा बसोबास गर्न थालेको अध्ययन प्रतिवेदन। पाकिस्तानी वायु क्षेत्र बन्दले संकटमा परेको एयर इन्डियाले माग्यो सहयोग। र फ्लाइ दुबईले 13 अर्ब डलर बराबरका 75 विमान खरिद गर्दै चीनले राफेल फाइटर जेटको बिक्री रोक्न अभियान चलाएको अमेरिकी दावी। ट्रम्पले सार्वजनिक गरे आफूसँग नाम जोडिएका यौन अपराधीको फाइल। विश्व समाचार अब विस्तारमा। इजरायली रक्षा बल आईडीएफले बुधबार गाजा सहर र खान युनिसमा हवाई आक्रमण गरेको छ। आक्रमणमा 27 को मृत्यु र 77 जना घाइते भएका छन्। यो आक्रमणको ठिक एक दिन अघि इजरायलले दक्षिणी लेबनान स्थित एक प्यालेस्टाइनी शरणार्थी शिविरमा हवाई हमला गरेको थियो। अमेरिकाको मध्यस्थतामा भएको युद्धविराम सम्झौता पश्चात हालसम्म इजरायलले गाजामा कुल 393 आक्रमण गरेको छ। यस क्रममा 290 को मृत्यु र 672 जना घाइते भएका छन्। गएको महिना पनि हमासले युद्धविराम उल्लङ्घन गरेको आरोप लगाउँदै आईडीएफले गाजामा आक्रमण गर्दा 9 जनाको मृत्यु भएको थियो। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सेनालाई गाजामा तत्काल र कडा आक्रमण गर्ने आदेश दिएका छन्। इजरायलले यसको जानकारी अमेरिकालाई पनि दिएको छ। अर्कातिर हमासले राफा क्षेत्रमा तैनात इजरायली सैनिकमाथि आरपीजी र स्नाइपर फायर गरेको थियो। त्यसपछि इजरायली रक्षा मन्त्री इजरायल काट्जले हमासले यसको ठूलो मूल्य तिर्नुपर्ने भन्दै कडा प्रतिकार गर्ने चेतावनी दिएका छन्। युक्रेनको पश्चिमी सहर टर्नोपिलमा दुई अपार्टमेन्टमा रुसी क्षेप्यास्त्र र ड्रोन आक्रमणमा 3 बालबालिकासहित कम्तीमा 26 जनाको मृत्यु भएको युक्रेनी अधिकारीहरूले बताएका छन्। बुधबार बिहान भएको आक्रमणमा 18 बालबालिकासहित थप 93 जना घाइते भएका छन्। फेब्रुअरी 2022मा मस्कोले आक्रमण सुरु गरेदेखि यस क्षेत्रमा भएका सबैभन्दा घातक आक्रमणहरूमध्ये यो पनि एक हो। युक्रेनको वायुसेनाले रुसी X-101 cruise मिसाइलहरूले आवासीय अपार्टमेन्टहरूमा प्रहार गरेको बताएको छ। यसको नजिकैका लभिभ र इभानो फ्राङ्किभ क्षेत्रहरूमा पनि प्रहार गरिएको छ। उत्तरी पूर्वी सहर खार्किभका 3 जिल्लाहरूमा गरिएको ड्रोन आक्रमणमा 30 भन्दा धेरै व्यक्तिहरूलाई घाइते बनाइएको छ। अनलाइनमा पोस्ट गरिएका तस्बिरहरूमा भवन र कारहरू आगोले जलिरहेका देखिन्छन्। युक्रेनको वायुसेनाले रुसले प्रक्षेपण गरेका 476 ड्रोन मध्ये 400 बढीलाई र 48 मिसाइल मध्ये 41लाई नष्ट गरेको दावी गरेको छ। पश्चिमी मित्र राष्ट्रहरूले उपलब्ध गराएका F-16 र मिराज 2000 लडाकु जहाजहरूले 10 मिसाइल नष्ट गरेको बताइएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सेयर गरेको एक भिडियोमा अपार्टमेन्टको एउटा ब्लक पुरै ढलेको देखिन्छ। आन्तरिक मन्त्री इहोर क्लिमेन्कोको भनाइमा तेस्रो र नवौं तला बीचको भाग पूर्ण रूपमा नष्ट भएको छ। जेलेन्स्कीको भनाइमा आक्रमणले ठूलो विनाश गरेको र भग्नावशेषमा धेरै पीडितहरू फँसेका छन्। अमेरिकाले भारतको लागि महत्त्वपूर्ण हतियार बिक्री प्याकेजलाई अनुमोदन गरेको छ। यो सम्झौताले भारतलाई 100 थान जेभलिन एन्टी ट्याङ्क मिसाइल, 25 light weight command launch unit र 216 थान एक्सक्यालिबर प्रिसिजन आर्टिलरी राउन्ड किन्ने बाटो खोल्नेछ। भारतले यी हतियारको साथमा तिनीहरूको सञ्चालन, मर्मत सम्भार, सुरक्षा निरीक्षण र सेनाको तालिमसँग सम्बन्धित सबै सपोर्ट प्याकेज पनि पाउनेछ। अमेरिकी रक्षा सुरक्षा सहयोग एजेन्सी DSCA ले औपचारिक रूपमा कंग्रेसलाई यो प्रस्तावित बिक्री सम्बन्धी जानकारी बुझाएको छ। अन्तर्राष्ट्रिय रूपमा ठूलो स्तरमा हतियार बिक्री गर्दा यो प्रक्रियाबाट गुज्रिनुपर्छ। यो सम्झौताले अमेरिका भारत रणनीतिक साझेदारीलाई अझ बलियो बनाउने DSPA ले भनेको छ। भारतलाई यी आधुनिक हतियारहरू अपनाउन कुनै कठिनाई नहुने उसको भनाइ छ।
न्युयोर्कका नवनिर्वाचित मेयर जोहरान ममदानीले राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेटका लागि समय मागेका छन्। ट्रम्पले ट्रुथ सोशलमा पोस्ट गर्दै ममदानीले आफूसँग भेटघाटका लागि अनुरोध गरेको बताएका हुन्। न्युयोर्कका कम्युनिस्ट मेयर जोहरान ममदानीले भेट्नका लागि अनुरोध गरेका छन्। हामी यो कुरामा सहमत भएका छौं कि यो भेटघाट शुक्रबार नोभेम्बर 21मा ओभल अफिसमा हुनेछ। थप विवरणहरू पछि दिइनेछ, ट्रम्पले लेखेका छन्। मेयरको चुनाव अघि ममदानीलाई मतदान नगर्न ट्रम्पले मतदाताहरूलाई अपील गरेका थिए। न्युयोर्कवासीले ममदानीलाई निर्वाचित गरे भने सहरले पाउँदै आएको पैसा घटाइदिने चेतावनी उनले दिएका थिए। मेयर पद जितेपछि आफ्नो भाषणमा ममदानीले क्यामेरामा हेर्दै ट्रम्पलाई चुनौती दिएका थिए। डोनाल्ड ट्रम्प, मलाई थाहा छ तपाईले देखिरहनु भएको छ, मसँग तपाईको लागि चार शब्दहरू छन्, टर्न the volume up भनेका थिए। ममदानीको विजयको भोलिपल्ट ट्रम्पले मानिसहरू न्युयोर्क छाडेर भाग्नेछन् भन्ने प्रतिक्रिया दिएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको शान्ति योजनाको एक हिस्साका रूपमा गाजामा तैनात हुन लागेको अन्तर्राष्ट्रिय सुरक्षा बलमा सामेल हुन यमनलाई अमेरिकाले आग्रह गरेको शीर्ष अधिकारीहरूसहित यमनका 5 सरकारी स्रोतहरूले एएफपीलाई बताएका छन्। संयुक्त राष्ट्रसंघले यसै हप्ता ट्रम्पको शान्ति योजनालाई अनुमति दिने संकेत गरेको छ, तर अरब र मुस्लिम राष्ट्रहरू प्यालेस्टाइनी लडाकुसँग भिड्न सक्ने अन्तर्राष्ट्रिय स्थिरीकरण बल आईएसएफमा सहभागी हुन हिचकिचाइरहेका छन्। यमनी सरकारले अझै कुनै निर्णय गर्न बाँकी रहेको यमनी कूटनीतिज्ञ, एक सैन्य अधिकारी र राष्ट्रपति नेतृत्व परिषदका एक अधिकारी सहित स्रोतहरूले बताएका छन्। उनीहरू सबैले नाम नबताउने शर्तमा संवेदनशील विषयमा छलफल गरेको बताएका छन्। राष्ट्रपति परिषद र यमनी कूटनीतिज्ञको एक स्रोतले भनेको छ, बलमा कुनै पनि योगदान धेरै हदसम्म प्रतीकात्मक हुनेछ। एक वरिष्ठ सैन्य अधिकारीले भने, यमनको अन्तर्राष्ट्रिय सेनामा सहभागिताको बारेमा अमेरिकीहरूसँग छलफल गरिएको छ, तर हामीले अझै पनि सेनामा सामेल हुन आधिकारिक अनुरोध प्राप्त गरेका छैनौं। यमनको अन्तर्राष्ट्रिय मान्यता प्राप्त सरकार धेरै हदसम्म खण्डित र कमजोर छ। सन् 2014मा इरान समर्थित हुथी विद्रोहीले राजधानी सानाबाट राष्ट्रसंघको समर्थन प्राप्त सरकारलाई लखेटेका थिए। हुथी समूहले अहिले यमनका अधिकांश जनसंख्या र प्रशासनिक केन्द्रहरू नियन्त्रण गरेका छन्। हमास अन्तर्राष्ट्रिय बलको स्थापनाको विरोधमा छ र हमासको सहयोगी हुथी समूह पनि उक्त बलमा यमनी सहभागिताबाट आक्रोशित हुने सम्भावना रहेको छ। जापानको दक्षिणी सहर ओइटाको सागानोसेकी क्षेत्रमा अस्ति बेलुकी सुरु भएको ठूलो आगलागीले 170 भन्दा धेरै भवन जलेर नष्ट भएका छन्। आगलागीमा परी एकजनाको ज्यान गएको छ, एक महिला घाइते भएको समाचार संस्था रोयटर्सले जनाएको छ। आगो तीव्र हावाका कारण जंगल र नजिकैको निर्जन टापुसम्म फैलिएको छ। झण्डै 7वटा खेल मैदान बराबर क्षेत्र जलेको र मानिसहरूलाई सुरक्षित ठाउँमा सारिएको छ। झण्डै 300 घरमा बिजुली काटिएको छ। पाकिस्तानी वायु क्षेत्रमा भारतीय विमान उड्न रोक लगाएपछि भारतीय विमानहरू त्यसको प्रयोग गर्न असमर्थ छन्। यसले भारतीय विमान कम्पनीहरू ठूलो आर्थिक क्षति भोग्न र लामो मार्ग अपनाउन बाध्य भएका छन्। यसैबीच विमान उडान लागत र वित्तीय बोझले संकटमा परेको एयर इन्डियाले भारत सरकारसँग कूटनीतिक स्तरमा चीनसँग कुरा गरी एयरलाइनलाई सिन्जियाङको संवेदनशील होटन मार्ग प्रयोग गर्ने अनुमति दिलाउन अनुरोध गरेको छ। यो मार्ग प्राप्त भएको खण्डमा अमेरिका, क्यानाडा र युरोपतर्फका उडानहरूको समय र इन्धन लागत घट्न सक्ने समाचार एजेन्सी रोयटर्सले उल्लेख गरेको छ। यही वर्ष अप्रिलमा भारत पाकिस्तान बीच सैन्य तनाव बढेपछि भारतीय विमान सेवालाई पाकिस्तानी वायु क्षेत्रभरि उडान भर्ने अनुमति छैन। यसले एयर इन्डियाका लामो दूरीका उडानहरूको अवधि 3 घण्टासम्म बढेको र इन्धन खर्च 29% वृद्धि भएको छ। यो प्रतिवेदनले वार्षिक 455 मिलियन डलरको आयमा कमी हुने कम्पनीले अनुमान गरेको छ। एयर इन्डियाले अनुरोध गरेको मार्ग चीनको पश्चिमी थिएटर कमान्ड अन्तर्गत पर्दछ, जहाँ पिपल्स लिबरेसन आर्मीका क्षेप्यास्त्र र वायु रक्षा प्रणालीहरू तैनात रहेको बताइएको छ। यो क्षेत्र अग्ला पहाडहरूले घेरिएको छ। सुरक्षा जोखिमको कारण अन्तर्राष्ट्रिय विमान सेवाहरूले सामान्यतया यसबाट टाढा रहने प्रयास गर्दछन्। विज्ञहरू चीनले यो मार्ग खोल्ने सम्भावना अत्यन्त कम रहेको बताउँछन्। विश्वको 8 अर्ब 20 करोड जनसंख्या मध्ये झण्डै आधा मानिस सहरमा बसोबास गर्न थालेको एक प्रतिवेदनले देखाएको छ। सन् 1950मा विश्वको जम्मा 20% जनसंख्या मात्र सहरमा बस्ने गरेकामा अहिले यो दर बढेर 45% पुगेको संयुक्त राष्ट्रसंघले सार्वजनिक गरेको विश्व सहरीकरण प्रतिवेदन 2025लाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। विश्व 7 दशक यता लगातार सहरी बन्दै गएको प्रतिवेदनमा उल्लेख छ। सन् 1975मा 10 लाख भन्दा धेरै जनसंख्या भएका ठूलो आकारका सहरहरू 8वटा मात्र थिए। सन् 2025 सम्म आइपुग्दा ती संख्या बढेर 33 पुगेका छन्, जसमा 19वटा एसियामा पर्दछन्। प्रतिवेदनले इन्डोनेसियाको जाकार्तालाई विश्वकै सबैभन्दा धेरै बस्ती भएको सहर बताएको छ, जहाँ झण्डै 42 लाखभन्दा धेरै मानिस बसोबास गर्छन्। सन् 2050 सम्म यस्ता ठूलो आकारका सहरको संख्या 37 पुग्ने अनुमान गरिएको छ। यद्यपि प्रतिवेदनका अनुसार ठूलो सहरभन्दा साना र मध्यम आकारका सहरहरूमा धेरै मानिस बसोबास गर्छन् र ती सहरहरू अझ छिटो गतिमा बढिरहेका छन्। अध्ययनमा समावेश 12,000 सहरमध्ये 96%मा 10 लाखभन्दा कम जनसंख्या छ र 81%मा 2,50,000 भन्दा कम जनसंख्या रहेको पाइएको छ। विश्वभरका सहरहरूको संख्या सन् 1975 देखि 2025 सम्म दोब्बर भन्दा धेरै बढेको छ। सन् 2050 सम्म यो संख्या 15,000 भन्दा धेरै पुग्ने अनुमान छ, जसमा धेरै सहरहरूमा 2,50,000 भन्दा कम जनसंख्या रहनेछ। साना बस्तीहरूमा बस्ने जनसंख्या सन् 1950मा 40% भए पनि सन् 2025 सम्म आइपुग्दा घटेर 36%मा पुगेको छ। ग्रामीण क्षेत्रमा बस्ने जनसंख्या झरेर 19% मात्र बाँकी रहेको प्रतिवेदनमा उल्लेख छ। 5,000 भन्दा धेरै जनसंख्या र पर्याप्त घनत्व भएका बस्तीहरू 71 देशमा सबैभन्दा सामान्य बस्ती प्रकार रहेका छन्। ग्रामीण बस्तीहरू भने सन् 1975मा 116 देशमा मुख्य बस्ती प्रकार भए पनि अहिले 62 देशमा मात्र सीमित छन्। सहरीकरण यो युगको निर्णायक शक्ति हो। यसको समावेशी र योजनाबद्ध व्यवस्थापनले जलवायु सुरक्षा, आर्थिक वृद्धि र सामाजिक समानताको नयाँ बाटो खोल्न सक्छ। त्यसैले प्रत्येक देशले आवास, भूव्यवस्था, यातायात र सार्वजनिक सेवाहरूलाई सहर र गाउँ दुवै क्षेत्रमा मिलाएर अघि बढाउनुपर्छ, संयुक्त राष्ट्रसंघका वरिष्ठ अधिकारी ली जुनवाले भने। चीनले राफेल लडाकु विमानको बिक्री रोक्न लक्षित गरेर झुटो अभियान सञ्चालन गरेको एक अमेरिकी रिपोर्टमा दावी गरिएको छ। मे महिनामा भारत र पाकिस्तान बीच भएको सैन्य द्वन्द्वपछि चीनले नक्कली सामाजिक सञ्जाल खाता मार्फत राफेल विमान झारेको दावी फैलाएको बताइएको छ। अमेरिका चीन आर्थिक तथा सुरक्षा समीक्षा आयोगले आफ्नो वार्षिक रिपोर्टमा चीनले भारत पाकिस्तान द्वन्द्वको फाइदा उठाउँदै आफ्ना हतियारहरूको क्षमताको प्रचार गर्न तथा फ्रान्सेली राफेलको बिक्री कमजोर पार्न दुष्प्रचार अभियान चलाएको उल्लेख छ। रिपोर्ट अनुसार चीनले फ्रान्सेली राफेलको बिक्री रोक्न र आफ्नो J-35 लडाकु विमानलाई लोकप्रिय बनाउन उद्देश्य सहित नक्कली सामाजिक सञ्जाल खाताहरू सञ्चालन गरेको थियो। यी खाताहरू मार्फत एआईबाट बनाइएका तस्विरहरू सार्वजनिक गरिएका थिए, जसमा भारतीय राफेल चीनका हतियारले झरेको दावी गरिएको र प्रसारित तस्विरहरूलाई राफेलको भग्नावशेष भनेर प्रस्तुत गरिएको बताइएको छ। रिपोर्टमा अमेरिकाका लागि महत्वपूर्ण मानिएका आर्थिक, प्राविधिक र राष्ट्रिय सुरक्षासँग सम्बन्धित 5 प्रमुख जोखिम उल्लेख छन्। रिपोर्टले चीन उन्नत प्रविधि, क्वान्टम कम्प्युटिङ, रोबोटिक्समा तीव्र गतिमा अघि बढिरहेको देखाउँछ। यसमा चीनले अत्यावश्यक कच्चा पदार्थ तथा प्रविधिमाथि नियन्त्रण राखेको उल्लेख गर्दै यसले आपूर्ति श्रृङ्खलालाई हतियारको रूपमा प्रयोग गर्ने जोखिम बढाउने बताइएको छ। रिपोर्टमा चीनको रुस, इरान र उत्तर कोरिया जस्ता देशहरूसँग बन्दै गएको रणनीतिक साझेदारीबारे पनि चिन्ता व्यक्त गरिएको छ। त्यस्तै चीन धेरै मुलुकहरूसँग आर्थिक सैन्य सम्बन्ध मजबुत बनाउँदै विश्वव्यापी प्रभाव विस्तार गरिरहेको रिपोर्टमा उल्लेख छ। चीनमा निर्मित ब्याट्री जस्ता ऊर्जा भण्डारण प्रणालीहरूमा दूर नियन्त्रण सुविधा भएकाले साइबर सुरक्षा जोखिमको आशंका पनि व्यक्त गरिएको छ। युएससीसी एक स्वतन्त्र अमेरिकी आयोग हो, जसको उद्देश्य चीन अमेरिका आर्थिक र सुरक्षा सम्बन्धहरूको निगरानी तथा मूल्याङ्कन गर्नु हो। यस वर्षको रिपोर्टमा चीनको नीतिहरू, सैन्य चुनौती, प्रविधि प्रतिस्पर्धा, आपूर्ति श्रृङ्खला जोखिम तथा अमेरिकी राष्ट्रिय सुरक्षामा पर्ने सम्भावित प्रभावहरूको विस्तृत विश्लेषण गरिएको छ। रिपोर्टको उद्देश्य अमेरिकी कंग्रेस तथा नीति निर्मातालाई चीनका चुनौतीहरूको सामना गर्न आवश्यक सिफारिसहरू प्रदान गर्नु हो। भारत पाकिस्तान द्वन्द्वका क्रममा पाकिस्तानले आफ्नो वायुसेनाले 5 भारतीय विमान खसाएको दावी गरेको थियो, जसमा 3 राफेल पनि सामेल गरिएको थियो। फ्रान्सेली अधिकारीहरूले यसले राफेलको क्षमतामा प्रश्न उठाएको स्वीकारेका छन्। पछि भारतले केही विमान क्षतिग्रस्त भएको स्वीकार गरे पनि कति विमान क्षतिग्रस्त भए भन्ने खुलाएको थिएन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूसँग नाम जोडिएका यौन अपराधी जेफ्री एप्स्टाइनसँग सम्बन्धित सबै कागजात सार्वजनिक गर्न निर्देश दिने विधेयकमा हस्ताक्षर गरेका छन्। अब न्याय विभागले 30 दिनभित्र फाइलहरू खोज्न र डाउनलोड गर्न सकिने गरी सार्वजनिक गर्नुपर्नेछ। विधेयक कंग्रेसका दुवै सदनबाट पारित भएपछि ट्रम्प हस्ताक्षर गर्न बाध्य भएका हुन्। उनले यसअघि यी फाइल सार्वजनिक गर्न विरोध गर्दै आएका थिए, तर पीडित र आफ्नै रिपब्लिकन पार्टीको दबावपछि उनले धारणा परिवर्तन गरेका छन्। ट्रुथ सोशल मार्फत ट्रम्पले डेमोक्रेटहरूलाई एप्स्टाइनसँगको सम्बन्ध लुकाउन खोजेको आरोप लगाएको भन्दै आफूले सार्वजनिक गरेको प्रतिक्रिया दिएका छन्। गत हप्ता एप्स्टाइनको सम्पत्तिबाट करिब 20,000 पृष्ठ फाइल सार्वजनिक भएका थिए, जसमा ट्रम्पको नाम समेत उल्लेख छ। यस्तै ट्रम्पले कुनै पनि गलत काममा संलग्नता नभएको दावी गर्दै आएका छन्। यद्यपि कानूनले व्यक्तिगत गोपनीयता वा सक्रिय अनुसन्धानसँग सम्बन्धित अंशहरू भने रोक्न सकिने प्रावधान राखेको छ।
कम लागतको एयरलाइन्स फ्लाइ दुबईले बुधबार बोइङसँग 13 अर्ब डलर मूल्यको 75वटा 737 म्याक्स विमानको लागि सम्झौता गरेको बताएको छ। दुबईको विमान कम्पनी फ्लाइ दुबई समूहले आफ्नो सेवा विस्तारका लागि 2 दिनमा बोइङ र एयरबसबाट 200 भन्दा बढी विमानहरूको लागि प्रारम्भिक अर्डर घोषणा गरेको छ। कुल 13 अर्ब अमेरिकी डलर मूल्यका 75वटा 737 म्याक्स विमानहरूका लागि र थप 75 विमानहरूको विकल्पका लागि दुवै पक्षले दुबई एयर शोमा एक समझदारी पत्रमा हस्ताक्षर गरेको समूहले एक विज्ञप्ति मार्फत जानकारी गराएको छ। फ्लाइ दुबईले यस पहिले नै 90 भन्दा बढी बोइङ 737 विमानहरू सञ्चालन गरिरहेको छ। फ्लाइ दुबईका अध्यक्ष शेख अहमद बिन सईद अल मक्तुमले भने भरपर्दो विमानको उपलब्धता र समयमै डेलिभरी हाम्रो उद्योगको निरन्तर वृद्धिको लागि महत्वपूर्ण छ र यो सम्झौताले हामी भविष्यको विकासको लागि राम्रो स्थितिमा रहेको सुनिश्चित गर्दछ। यो सम्झौता अमेरिकी विमान निर्माताका लागि प्रोत्साहन हो, किनकि यसले घातक दुर्घटनाहरू, अदालती मुद्दाहरू र यसको रक्षा शाखामा हडताल साथै डेलिभरी ढिलाइ जस्ता आरोप लागिरहेको कष्टप्रद अवधिमा आफ्नो व्यवसायलाई ठूलो आर्थिक योगदान मिलेको छ। फ्लाइ दुबईले मंगलबार आफ्नो प्रारम्भिक एयरबस अर्डर घोषणा गरेको हो। कम्पनीले यो र सन् 2031 देखि डेलिभर हुने 24 अर्ब डलरको 150 A321 नियो जेटहरूको लागि सम्झौता पत्रमा हस्ताक्षर गरेको छ। बोइङले तेस्रो त्रैमासिकमा गत महिनाको अन्त्यमा 5.4 अर्ब घाटा भएको रिपोर्ट गरेको छ। यसको 777X विमानको ढिलो प्रमाणीकरणबाट भएको ठूलो थप लागतले यसको नतिजालाई तुलना गर्न बाध्य पारेको छ। एमिरेट्सले इलन मस्कको स्याटेलाइटबाट सञ्चालित नेटवर्क प्रयोग गर्न सुरु गर्ने बताएको एक दिनपछि फ्लाइ दुबईले स्पेसएक्ससँग आफ्नो सेवामा स्टारलिङ्कको सेवालाई प्रयोग गर्न सम्झौतामा हस्ताक्षर गरेको छ। सोमबार फ्लाइ दुबईको भगिनी एयरलाइन्स मानिने एमिरेट्सले मध्यपूर्वको सबैभन्दा ठूलो एयर शोमा 38 अर्ब डलरको सम्झौतामा 65वटा बोइङ जेट अर्डर गरेको थियो। अमेरिकासँगको व्यापारिक तनावका बीच चीनले अमेरिकाबाट भटमासको आयात लगातार 2 महिना शून्यमा झारेको छ। दक्षिण अमेरिकाबाट चीनको कुल भटमास आयात रेकर्ड स्तरमा पुगे पनि अमेरिकाबाट भने सेप्टेम्बर र अक्टोबर महिनामा शून्य आयात भएको हो। चीनको भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत वर्षको अक्टोबरमा अमेरिकाबाट 5,41,434 मेट्रिक टन भटमास आयात भएकोमा अक्टोबरमा शून्यमा झरेको छ। चीनले वर्षको सुरुवातमा अमेरिकी भटमासमाथि लगाएको ट्यारिफ र अमेरिकी उत्पादनमा आएको ह्रास यसको मुख्य कारण हो। चीन विश्वको सबैभन्दा ठूलो भटमास आयातकर्ता हो, तर गत अक्टोबरमा दक्षिण अमेरिकी देश ब्राजिलबाट भने भटमासको आयात 28.8% वृद्धि भएको छ। चीनले ब्राजिलबाट अक्टोबर महिनामा 71,20,000 मेट्रिक टन भटमास आयात गरेको छ, जुन चीनले अक्टोबर महिनामा आयात गरेको कुल भटमासको 75.1% हिस्सा हुन आउँछ। यस्तै अर्जेन्टिना पनि 15.4% आयात बढेको छ। अर्जेन्टिनाबाट चीनले 10,57,000 मेट्रिक टन भटमास आयात गरेको छ। अक्टोबर महिनामा चीनले कुल 94,80,000 मेट्रिक टन भटमास आयात गरेको तथ्याङ्कले देखाउँछ। चीनले जनवरीदेखि अक्टोबरसम्म ब्राजिलबाट 7,08,10,000 मेट्रिक टन भटमास आयात गरेको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 4.5%ले बढी हो। यस्तै उक्त अवधिमा अर्जेन्टिनाबाट 44,60,000 मेट्रिक टन भटमास आयात गरेको छ, जुन गत वर्षको तुलनामा 23.9%ले बढी हो। वर्ल्ड न्युजमा अब पानी जहाज दुर्घटनाको खबर। पश्चिमी दक्षिण कोरियाको तटीय क्षेत्रमा बुधबार 267 जना सवार यात्रुवाहक पानी जहाज दुर्घटनाग्रस्त भएको छ। योनहाप समाचार एजेन्सीका अनुसार स्थानीय समयअनुसार साँझ 8:17 बजे तटीय सुरक्षाकर्मीलाई खबर गरिएको थियो। 246 यात्रु र 21 जना चालक दलका सदस्यहरू सहितको डुङ्गा राजधानी सियोलबाट लगभग 310 किलोमिटर दक्षिण पश्चिममा रहेको सिनान काउन्टीको टापु नजिकै पानीमा दुर्घटनाग्रस्त भएको थियो। दक्षिणी रिसोर्ट टापु जेजुबाट निस्केको डुङ्गा दक्षिण पश्चिमी बन्दरगाह सहर मोक्पो जाँदै थियो। टापु नजिक पुग्दा जहाज डुबेको चट्टानमा ठोकिएको अनुमान छ। घटनास्थलमा गस्ती डुङ्गाहरू पठाएको तटीय सुरक्षाकर्मीले कुनै हताहत नभएको अनुमान गरेको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।